समग्रमा अब राम्रै भयो। जे जस्तो भए पनि हाम्रो छोटो समयमा ट्रेनिङ गरेर गए पनि त्यहाँ गएर हामीले 2 दिन छिटो गएको थियो। त्यही गएको हिसाबले चाहिँ त्यहाँ 2 दिन राम्रोसँग ट्रेनिङ गर्न पाइयो बिहान र बेलुकी। त्यही भएर पनि ग्राउन्डको लेभल अलिकति आफूलाई पनि उस भयो अनि खेल्न सजिलो भयो। म चाहिँ पहिल्यैदेखि पनि बिच भलिबल खेलेको नाताले चाहिँ अहिले जे होस् स्वर्ण पदक लियो। यो बिच भलिबललाई चाहिँ कन्टिन्यू गर्ने, कोर्टहरू राम्रोसँग अलिकति व्यवस्थित गर्ने अनि हामीभन्दा अब नयाँ आउनेहरूलाई पनि अलिकति जोस होस् ल है, अब स्वर्ण आयो हामी पनि अरू बहिनीहरूले पनि उस गरोस् भन्ने चाहिँ उस छ। अनि त्यही भएर चाहिँ बिच भलिबललाई चाहिँ कन्टिन्यू गर्नु होला भन्न चाहन्छु। यस्तो हो, अब सबै कुरा आफूले पर्खिनुपर्छ, एकचोटि न एकचोटि हुन्छ भने जस्तै हामी पनि त दसौँ बाह्रौँ वर्षसम्म खेल्दै आएको थियौँ होइन, तर यस्तो मौका चाहिँ पाएको थिएनौँ। तर यही दुई इन्डोर ग्राउन्ड र बिच भलिबलको नै एकैचोटि यो हुनलाई लेखेको थियो होला, त्यही भएर पहिला पहिला चाहिँ हारेको थियौँ। अहिले चाहिँ जे होस् राम्रो भयो। यस्तो हो, अब कन्टिन्यू बिच भलिबलको लागि चाहिँ कन्टिन्यू ट्रेनिङ पनि हुनुपऱ्यो अनि ग्राउन्ड मेन त ग्राउन्ड हुनुपऱ्यो। ग्राउन्ड नै छैन, ग्राउन्ड बनाएर अनि त्यसपछि कन्टिन्यू ट्रेनिङ गऱ्यो भने चाहिँ यो बिच भलिबलमा चाहिँ मेडल धेरै राम्रो छ। मेडल हामी हान्छौँ हान्छौँ भन्ने छ। त्यही हाम्रो चाहिँ यो बिच भलिबलमा चाहिँ धेरै खर्च पनि नहुने, थोरै थोरै खर्चमा पनि देश विदेशमा गएर हामीले खेल्न सक्ने भएको हिसाबले चाहिँ बिच भलिबललाई चाहिँ कोर्ट बनाएर ट्रेनिङ छुट्टै professional beach volleyball खेलाडी राखेर त्यो ट्रेनिङ गऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यस्तो भएन, किनभने अब हामी पनि अलि हामी सँगसँगै खेलेको हो होइन, तर अब हाम्रो यसपालि चाहिँ अलि राम्रै भयो, गोल आयो। उहाँहरूको चाहिँ अब पहिला उसै रजत नै आएको हो, तर नेपालभन्दा चाहिँ माल्दिभ्स चाहिँ अलिकति माथि हो कि जस्तो नै हो। उनीहरूको बिच ग्राउन्डहरू छ सबै, उनीहरूले ट्रेनिङ गरे। हाम्रो जम्मा 15 दिन ट्रेनिङ गरेर अनि कहाँ त्यो उसँग उसै भएन नि। तर हामीले त्यसो चाहिँ गरेनौँ, ल ठिकै छ, धन राम्रो खेल्यो भन्ने चाहिँ भन्यो।